श्रीमतीको झगडा भएर छोडेर जानुभएको थियो कि?
छैन सर, त्यस्तो केही पनि छैन।
तपाईँले दिने माया त दिनुभएको थियो?
अब दिएको थियो, अब मैले त्यति दिएको थियो होइन। अब
विनिता तामाङ।
विनिता हो। मम्मी हराउनु भएको कति भयो तपाईँलाई थाहा छ? मम्मी कहाँ जानुभएको थाहा छ नानीलाई? यी साना नानी बाबु जो 4 वर्षको बाबु र 6 वर्षको नानीको आमा हराउनु भएको 2 महिना भइसकेको छ। आजको यो दुःखद खबरलाई म लिएर आउनेछु। बाबा विदेशमा मलेसियामा जानुभएको थियो र आमा काठमाडौँमा डेरामा बस्नुहुन्थ्यो र श्रीमान नेपाल आएकै 2 दिन पछाडि हराइसकेपछि सानसाना नानी बाबुले रसुवा गएर चाहिँ काठमाडौँ आउनुभएको छ। तातो खबर सामु उहाँहरू अत्यन्तै दुःखद साथमा जो आमा यति सानसाना नानी बाबुले आमा हराइसकेपछि आमाको खोजीको लागि आउनुभएको छ र म अनुरोध गर्न चाहन्छु आजको भिडियो सबैले हेरिदिनु होला। को हुनुहुन्थ्यो त उहाँको आमा, कहाँ हराउनु भयो, सबै उहाँको फोटो र हराउनुको कारण के थियो, उहाँको बाबासँग पनि कुराकानी गर्नेछु। तर आजको भिडियोमा म अनुरोध गर्न चाहन्छु 15 लाखभन्दा धेरैले तातो खबरलाई सब्सक्राइब गर्नुभएको छ। यो भिडियो साना नानी बाबुको आमासम्म पुर्याइदिनु होला। यी साना नानी बाबुले आमा खोजिरहेका छन् र उहाँसम्म पुगोस् र उहाँले यो भिडियो हेरेपछि पक्कै पनि सम्पर्क गरेर यी नानी बाबुलाई भेट्न आइदिने अनुरोधसहित मैले भिडियो बनाएको छु। म कुराकानी गर्छु उहाँको बाबालाई बोलाएर। दादा हजुर आइदिनुहोस् त। तपाईँले एकजनाले तपाईँ नानी बोक्नु, म बाबु बोक्छु ल, हुन्छ? ल आउनुहोस् त। बाटोमै यो उभिएर ल्याएको छौँ। ल सक्नुहुन्छ बोक्न? म यो माइक बोक्छु ल। बोक्नु ल। नमस्कार है त।
नमस्कार।
नानी बाबु तपाईँको है
हजुर हजुर
अत्यन्तै धेरै कल आएको थियो, तपाईँको आफन्तले पनि मलाई कल गर्नुभएको थियो।
हजुर
सानसाना नानी बाबुलाई छोडेर तपाईँको श्रीमतीले अहिले कहाँ हुनुहुन्छ तपाईँलाई पनि थाहा छैन भनेर है।
थाहा छैन। हजुर हजुर
तपाईँ मलेसियाबाट आएपछि तपाईँको श्रीमती हराउनु भयो अरे।
हजुर हजुर।
यो के कारणले हराउनु भयो तपाईँले अलिकति भनिदिनु पर्यो। काठमाडौँमा कहाँ बस्नुहुन्थ्यो?
काठमाडौँमा हामी यहाँ शेषमती नजिकै सानो पुल भन्ने ठाउँमा बस्ने होइन।
हजुर
म आएकै 2-3 दिनपछि यहाँबाट घरबाट भनौँ न कोठाबाट चाहिँ गाउँ जान्छु, भाइको आफ्नै भाइको सानो नानी जन्मेको रहेछ, अनि नौरानमा जान्छु भनेर गएको।
हजुर,
त्यसपछि भनौँ न ऊ हरायो होइन।
उहाँ हराउनु भयो। हजुर,
एक्कासी त्यस्तो भएपछि लास्टै
तपाईँ
बच्चाहरूले छोडेर अब होला भन्ने सोच्यो होइन।
अहिले तपाईँ एकदम पिरमा हुनुहुन्छ है?
एकदम पिरमा छु, जहाँ भयो भने जे हो भने होइन। ऊ गयो भनेपछि ऊ 19 गते यहाँबाट हिँड्यो, अनि 19 भनेपछि 20 21 गते, 21 गते त्यहाँबाट भागिदियो कि गाउँबाट।
हजुर, तपाईँ यस्तो रोएर यस्तो बिजोग अवस्थामा चाहिँ मलाई पनि कल गर्नुभएको थियो। यी साना नानीहरू चाहिँ रसुवादेखि लिएर आउनुभएको छ है।
हजुर हजुर लगेको थिएँ, मैले लगेर गएको थिएँ।
रसुवा लानुभएको थियो काठमाडौँबाट? तपाईँ श्रीमतीको झगडा भएर छोडेर जानुभएको थियो कि?
छैन सर, त्यस्तो केही पनि छैन।
तपाईँले दिने माया त दिनुभएको थियो
अब दिएको थियो, अब मैले त्यति दिएको थियो होइन। अब मैले उसलाई माया, उसले मलाई भनौँ न माया पनि उसले बुझिन के अरे, मैले माया नगरेको भने त्यति थियो।
कि? लभ म्यारेज थियो कि के थियो?
खासै लभ म्यारेज जस्तै नै हो भनौँ न। उसले पनि अब मलाई राम्रोसँग नै बाबाआमासँग मागेको, माग्नु चाहिँ होइन, मागेर उसले पनि खुसी राजी खुसी नै बिहे भएको खासै।
हजुर, तपाईँ अनि त्यस पछाडि श्रीमतीलाई काठमाडौँमा राखेर मलेसिया जानुभयो है।
हजुर हजुर।
प्रत्येक महिना पैसाहरू पठाइदिनुहुन्थ्यो
पैसा मैले उसले कहिलेकाहीँ महिनाको दुईचोटि पैसा माग्थ्यो।
है?
हजुर, मैले पठाइदिन्थेँ।
अनि तपाईँ पठाइदिनुहुन्थ्यो? म एकछिन तपाईँ एकदम बिजोको अवस्थामा हुनुहुन्छ, नानी बाबुसँग कुरा गर्छु। नानीको नाम के हो? नानी
विनिता तामाङ।
विनिता हो। मम्मी हराउनु भएको कति भयो तपाईँलाई थाहा छ? मम्मी कहाँ जानुभएको थाहा छ नानीलाई? मम्मीले यो भिडियो हेर्नुहुन्छ होला, मम्मीलाई अब बोलाउने कि नबोलाउने?
बोलाउने।
बोलाउने हो। ल तपाईँले यता पर हेरेर चाहिँ यता हेर्नुहोस् त, मम्मी चाँडै आउनु, बाबा पनि रुनुभएको छ, हामी पनि एक्लै भएको छौँ भनेर भन्नु त, भन्नु त, मम्मी घर चाँडै आउनु भनेर।
मम्मी घर चाँडै आउनु न।
मम्मीको माया लाग्छ कि लाग्दैन नानीलाई? लाग्छ। घर चाँडै बोलाउनु है त। भाइ रुन्छ कि रुँदैन मम्मी नहुँदाखेरि?
रुन्छ।
रुन्छ है। मम्मीले जाने बेलामा के भन्नुभएको थियो नानीलाई?
के भनेको थिएँ?
केही पनि भन्नुभएको थिएन? बाबाले विदेशबाट आएपछि मम्मीले छोडेर जानुभयो हो। बाबुसँग पनि बोल्छु। बाबुको नाम के हो? यता हेर्नु त, कति वर्ष पुग्नुभयो थाहा छ? मम्मी कहाँ जानुभएको छ थाहा छ बाबुलाई? मम्मीलाई यता हेरेर बोलाउनु त, मम्मीले यो भिडियो हेर्नुभएको छ नि, मम्मीलाई बोलाउने कि नबोलाउने? मम्मीको माया लाग्छ कि लाग्दैन बाबुलाई? लाग्छ। अब मम्मीलाई चाँडै घर आउनु भन्नु है त, हुन्छ? भन्नुहोस् त। नभन्ने हो?
मम्मी चाँडै आउनु भन्नु त।
कति यति सानो बच्चालाई छोडेर जानुभएको रहेछ। बाबु कति वर्षको पुग्नुभयो? 4 वर्ष?
हजुर हजुर, 4 वर्ष।
4 वर्षको बच्चा बच्ची छोडेर जानुभयो। तपाईँ मलेसियामा 4 वर्ष बस्नुभयो है, आइसकेपछि छोड्नुभयो।
हजुर,
छोडेर जाने बेला तपाईँले चाहिँ अरू केही पहिलेदेखि चाहिँ हुन्छ नि म तपाईँलाई छोड्छु भन्ने यस्तो कुरा चाहिँ गर्नुहुन्थ्यो कि हुन्न थियो?
त्यस्तो चाहिँ खासै भन्दा पनि विदेश जान्छु म भन्ने कुरो चाहिँ गरिरहेको थियो उसलाई। एउटा अहिले आएर चाहिँ बाना रहेछ नाटक भन्ने कुरो थाहा भयो होइन।
हजुर
अब मैले साँच्चीकै होला भन्ने सोचेको थिएँ, विदेश जान्छ भने त पठाइदिउँला नि त होइन, सखर सल्लाह त हो नि, अब पढाउने भने बच्चाहरू म हेरिहाल्छु, यताउति गरेपछि जाउँला नि त।
हजुर
त्यो अब हामीसँग आर्थिक त धेरै कमजोरी छ, अब ठिकै छ, म आएपछि विचार गरौँला, म पनि बुझ्छु विदेश।
हजुर। पहिले चाहिँ तपाईँको श्रीमती र तपाईँ गाउँमै बस्नुहुन्थ्यो अनि मलेसिया गएपछि चाहिँ उहाँ काठमाडौँ आउनुभएको?
म हजुर, म मलेसिया गएपछि पछि मलेसिया के अरे म मलेसिया गइसकेपछि ऊ ठ्याक्कै काठमाडौँ आएछ, मलाई पनि थाहा छैन। म काठमाडौँ आउँछु है भन्थ्यो। अब होला नि त, अब दुःख गाउँतिर दुःख होला, अब भूकम्पले घर भत्किएको थियो त्यतिखेर। बच्चाहरू पनि तिमीलाई अब ठिकै छ
अनि उहाँ भन्नु चाहिँ हुनुहुन्छ कल गर्नुभयो?
छैन, हाम्रो चाहिँ घरकै हो छैन
हजुर। तपाईँले खोज्नुपर्ने ठाउँ है,
सब। हजुर,
रुँदै कराउँदै खोज्नुभयो है।
जति पुलिस प्रशासन पनि लागेको छ होइन, तर के
यी बच्चा बच्चीहरू चाहिँ अब तपाईँ आफै त यस्तो रुनु, बच्चा बच्चीहरू चाहिँ रुन्छ रुँदैन मम्मीलाई सम्झेर?
रुन्छ नि हामी नभए भन्थ्यो, बाबुले पनि खोज्छ मम्मी कहाँ गयो, मम्मीले मम्मी भए पो भात पकाएर दिन्छ, अब बाबा पनि त्यसरी रोएर हिँड्छ भनेर यिनीहरू पनि रुन्छ।
अब के भन्नुहुन्छ तपाईँको श्रीमतीलाई? तपाईँले तपाईँको के के कुरा लिएर जानुभएको छ त्यो कुरा पनि म सबै देखाउँछु। र तपाईँको श्रीमती चाहिँ कोसँग जानुभएको छ कि बा, कि तपाईँबाट चाहिँ टाढा बस्नुभएको हो कि होइन? तपाईँलाई त्यस्तो कुनै आशंका छ कोहीसँग पो पहिला गयो कि? अहिले धेरै विकृति छ हाम्रो देश नेपालमा। हुन त छोडेर जानु फरक त भएको छैन, तर यति सानसाना नानी बाबु हेर्नुहोस् त, तपाईँले काखमा बोकेर हिँड्ने नानी बाबु, बेलुका सँगै सुताउने नानी बाबुलाई छोडेर जाँदाखेरि समस्या त तपाईँमा छ।
हजुर,
यो भिडियो हेर्ने सबैको मन रुन सक्छ। यस्तो बिजोग अवस्था हाम्रो देश नेपालमा अहिले भइरहेको छ है। श्रीमती चाहिँ कोहीसँग त्यो तपाईँले शङ्का गर्नुभएको थियो कि तपाईँले गाली नै पो गर्नुहुन्थ्यो कि? एउटा हुन्छ नि त, एउटा छोडेर जानु त त्यत्तिकै त मान्छेले छोड्दैन नि त, कि उहाँको कसैसँग लभ परेर कोहीसँग जानुभयो कि त्यस्तो केही छ तपाईँलाई?
मैले चाहिँ त्यस्तो शङ्का गर्ने थिएन अहिलेसम्म। अहिले यो हाम्रो भनौँ न 3 नेपाली साथीहरू छ होइन, रहनु भएको छ, देखिरहनु भएको छ, तर मैले गरेको थिएन।
हजुर हजुर
अब ऊ कुनै कोहीसँग लभ गरेर गयो भने मलाई त्यो पनि थाहा छैन। तर म विदेश हुँदाखेरि दसैँपछि मलाई 1 महिना फोन उठाएन, रिसिभ गरेन बुढीले।
हजुर।
अनि त्यसपछि मलाई थाहा थियो त्यो अब किन रिसिभ गरेन, फोन सधैँ व्यस्त थियो।
ए
अनि यो सिधै भन्नुपर्दा कि फोन एकदम मोबाइल व्यस्त थियो, किन मोबाइल व्यस्त भयो त बुढी भनेर मैले बोले, दाइसँग बोले, साथीसँग भनेर मैले सँगै गरेन। त्यसपछि पैसाहरू पठाउँदाखेरि पुगेन भन्नु त भनिरहेकै थियो, पैसा किन पुगेन त होइन, अब होला, अब त्यो त बच्चाहरूलाई अब खर्च धेरै भएपछि कपडा सपडा खानेकुरा पनि महँगी छ।
तपाईँले आफ्नो घर परिवार भनेको त यता आमा बुवालाई नपठाइकन चाहिँ सबै श्रीमतीलाई पठाइदिनु।
अनि सबै उसैले हो, म हामी त छुट्टै। अनि मैले चाहिँ जति कमाएको पैसा उसैको हो, तिम्रै हो, मैले किन राख्नु यहाँ पैसा राखेर नि, अब तिम्रो
अनि तपाईँहरूले जग्गा जमिन केही जोड्नु भएको थियो कि थिएन?
अलिकति जग्गा जमिन जोडेछ भनौँ। हाम्रो चाहिँ पाहाडमा चाहिँ कस्तो भने अब रोपनी भन्ने चलन छ होइन, हाम्रो त्यो गठगट सट्टा थाहा छैन, के अरे भन्दैन, रोपनी लगभग 6-7 रोपनी 8 त्यस्तै जग्गा चाहिँ हाम्रो मैले किनिरहेको छु होइन।
अँ हजुर हजुर। ए तपाईँले विदेश गएर कमाएको पैसा है?
म हजुर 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 मैले कमाएको, त्यसपछि म आफ्नै कसैको त्यसैको नाममा, श्रीमतीको नाम उसकै नाममा भएर यिनीहरूको आमा ज्वाइँको नाममा भएर हजुर सबै सुम्माएको।
त्यो चाहिँ कसको नाममा छ? ए तपाईँले सबै कुरा उहाँलाई नै सुम्पिनु भएको थियो है?
अब मैले यहाँ मिडिया अगाडि मैले झुटो बोलेर पनि हुँदैन। यहाँ अहिले मसँग पूर्जा पनि छ, पूर्जा मात्रै छोडेर रहेछ उसले।
आउनु
अनि अर्को सबै त्यो उसको बेदर्दीदेखि लिएर नागरिकता सबै उसले लिएर गएछ। अनि कोसँग गयो भन्ने कुरा आजसम्म हामीले चाहिँ अत्तो पत्तो
कसैसँग गएकै भन्ने चाहिँ अनुमान छ कि तपाईँलाई कि कहीँ
गयो कि भन्ने, अब 2 महिना भइसकेपछि कतै गयो कि भन्ने एउटा शङ्का चाहिँ उब्जेको छ अहिले।
है?
हजुर,
नानी पहिले नानी बाबुहरू चाहिँ घरमा कोही आउनुहुन्थ्यो त्यस्तो कोही मम्मीसँग थाहा छ? नानी बिचरा सानो छ होइन,
थाहा छ को आएको थियो अरे हाम्रो घरमा?
कोही आउनुहुन्थ्यो?
को आएको रे?
मान्छे।
को आएको थियो? बाहुन हो? ए
ए अर्को बाहुन आउनुहुन्थ्यो?
हामी तामाङ हो है।
ए अँ
बाहुन आउँथ्यो अरे, एकजना कि दुईजना आउँथ्यो?
एकजना।
ए राति पनि आउँथ्यो? राति पनि आउँथ्यो अरे। अनि दिउँसो पनि आउँछ होइन त?
ए
तिमीहरू स्कुल जान्छ अनि मम्मीसँग चाहिँ त्यो मान्छे आउँथ्यो अरे,
कस्तो मान्छे हुन्थ्यो नानीलाई थाहा थियो?
थाहा छ अरे। नाक लामो छ, अर्को छ।
ए भनेपछि अरूसँगै गएको भन्ने त्यो नानीले चाहिँ तपाईँलाई यसरी भन्नुभएको घरमा कोही के भन्थ्यो?
यो मलाई भन्थ्यो, यस्तै भन्थ्यो। अनि कोडा बस्ने घरबेटीले पनि त्यही भन्थ्यो। चप्पल जुत्ता चाहिँ उसले भित्र राख्ने
ए मान्छे आउँथ्यो अरे तपाईँले चाहिँ त्यो हराइसकेपछि घरबेटी है।
आउँथ्यो अरे। पछिको कुरो यो, अब गइसकेपछि उहाँ घरबाट भनौँ न माइतबाट चाहिँ भइसकेपछि अनि त्यस थाहा भयो कि यहाँ मान्छे गर्दा खोइ एकजना मान्छे चाहिँ आइरहेको थियो कुरा मैले सुनेँ।
यो तपाईँको श्रीमतीसम्म यो भिडियो त यी साना साना नानी बाबुको लागि, बाबु यता हेर्नु, यति बाबु नानी कराई 2-2.5 महिना खोज्नु भएछ, नभेटिसकेपछि उहाँहरू मिडियामा आउनुभएको छ। हामीले यस्तो खालको भिडियो चाहिँ श्रीमती हराएको कलहरू कति धेरै आउँथ्यो, तर यी सानसाना नानी बाबुले खोज्दै मलाई काठमाडौँसम्म आउनुभयो र मेरो क्यामेराले र मेरो माइकले यी साना नानी बाबुको लागि आमा खोजिदिनुपर्छ, हामीले सक्ने सपोर्ट गर्नुपर्छ भनेर यो भिडियो बनाएको छु। अति बिजोक र अति विडम्बना हाम्रो देश नेपालमा बाध्यताले नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै पासपोर्ट बनाएर परदेश पस्नु परेको कथा छ। तर परदेश पसिसकेपछि देशमा आएका यस्ता धेरै विपत्तिको कारणले दाईहरू जस्ता मान्छे जो 4 वर्ष विदेशमा कमाएर आएर घर बस्न नपाई रुनु परेको छ, सानसाना नानी बाबुलाई यसरी रुँदै कराउँदै विभिन्न ठाउँमा लगेर खोज्नु परेको छ। यो अत्यन्तै दुःखद कुरा छ। यो नहोइदियोस् भन्ने हाम्रो चाहना हो र जो जो हुनुहुन्छ यो भिडियो हेर्नुहुने उहाँहरूलाई पनि योबाट केही न केही प्रेरणा मिलोस्। तपाईँले कसैलाई छोडेर जाँदै हुनुहुन्छ भने, तपाईँ कसैलाई छोड्दै हुनुहुन्छ भने तपाईँले छोडिसकेपछि के हुन्छ तपाईँलाई थाहा नहोला, तर तपाईँले छोडेका यी साना नानी बाबुहरूको भोलिको दिन अत्यन्तै अन्धकार हुन्छ र संसारमा सबैभन्दा प्यारो शब्द भनेकै आमा हो। तर मैले धेरै भिडियोहरू बनाएँ, धेरै आमाहरूले सानसाना नानीहरूलाई छोडेको देखेँ। यो यस्तो पुरापूर्वकालदेखि यति महान आमाहरू यसरी स्वार्थी नबनिदिनु होला। तपाईँका यी साना साना नानी बाबु तपाईँ श्रीमानसँग बस्न चाहनुहुन्न भने उहाँले भनिसक्नु भएको छ, डिभोर्स गरेर अरू कसैसँग जान मिल्छ, किनभने आआफ्नो अधिकार हो।